पोष्टमार्टम भइरहेको छैन, फेरि आशंका गर्ने ठाउँ छ यहाँ।
हो, पोष्टमार्टम
मार्छ कि मार्छ। को हो भित्र छिर्ने चाहिँ? पत्रकार। वाइल्ड घन्टा लगाइरहेको छ पत्रकार। द्वन्द्व भएको तल आगो लागिसकेछ, धुवा ग्यास आउनु थाल्यो। Oh my God, धेरै तात्नु परिसकेको छ, बाफरे। यस्तो बनाइदिएछ अघि आगो लगाएर। हेर्नुहोस्, हेर माथि माथि मार्छ अहिले ढुङ्गा लगाएर भाइ।
राष्ट्रवादी साथीहरूले अफिसमा लागेको आगो निभाउनु भएको छ। सुरक्षाकर्मीज्यूहरूलाई मेरो भिडियो देखिरहनु भएको छ। बलेको आगो हाम्रो राष्ट्रप्रेमी युवाले निभाइसक्नु भएको छ। सुरक्षाकर्मीज्यूहरूलाई यो भवनमा तल आइदिनुहोस्, शान्ति गर्नको लागि अनुरोध गर्दछु। आउनु।
अब एकजना महिला र पुरुष त्यो भिडियोमा देखिन्छ जुन घरमा आगो लागेको थियो। राष्ट्रवादी साथीले चाहिँ यहाँ आगो निभाइरहेछ भनेर एकजना युवती कराइरहेकी छिन्। भले उनी एमन्युज टेलिभिजनै काम गर्ने पत्रकार, कान्तिपुरमा पनि एउटा कार्यक्रम चलाउँथिन् केही वर्ष अगाडि, एन्नी कुवर भन्ने व्यक्ति।
हो।
अब उनीमाथि अहिले जस्तो उनले त भन्नाले प्रष्टीकरण दिएर सामाजिक सञ्जालमा नै उनको बारेमा पनि खोजी भएको भनेर समाचार आइसके पछाडि मैले त बचाउन खोजेको, आगो निभाउन खोजेको भन्ने प्रकारले स्पष्ट दिँदा दिँदै पनि आशंका गर्ने आधार चाहिँ कतिको छ? किनभने उनको हेर्नुहोस् त त्यहाँ निस्किँदै गर्दाखेरि उनमा कुनै चिच्यावट त्यसको भनौँ न अनुहारमा कुनै आत्तिएको कुनै देखिँदैन। त्यो हिसाबले सुरेश रजक अथवा त्यहाँ एकजना त्यो मास्कसहितका आएका छन् उपस्थित त्यो व्यक्ति देखिएका छन्, उनीहरूमाथि पनि अनुसन्धान गर्न चाहिँ कतिको आवश्यकता देखिन्छ?
होइन, यो सब बुझ्नुपर्ने हुन्छ। किन बुझ्नुपर्ने हुन्छ भनेपछि पहिला घटना के आयो भनेपछि उनीहरू भित्र थिए, बाहिरबाट ताला लगाइदिए भन्ने कुरा आयो।
हो
हिजो मैले तपाईँको नेपाल प्रेसमा त्यो घरधनीको डिटेलमा इन्टरभ्यू छ कि, मैले इन्टरभ्यू हेरेँ।
हो हो
इन्टरभ्यू हेरेपछि के देखिन्छ भनेपछि त्यो ताला हरेक तलामा ताला लगाएर राख्दो रहेछ यिनीहरूले, होइन? र छेउको सिसा फोडेर भित्र जाने बाहिर आउने बाहिरभित्र गर्न सकिँदो रहेछ, होइन? अब बाहिर आउने परिस्थिति हुँदाहुँदै पनि म भित्र कसरी जलेर मर्नुभयो त्यो चाहिँ एउटा शङ्कास्पद कुरा छ कि।
हो हो
अब एउटा कुरा के हुनसक्छ भनेपछि सम्भावना कुरा के
होइन, एनी कुवर र ती मास्क लगाएर हिँडेको युवक देखिएको छ जो भिडियोमा। अब त्यो भिडियो फेरि कसले खिच्यायो त्यो पनि एउटा फेरि आशंकाको विषय होला।
हो,
यिनीहरूमाथि नै अनुसन्धान त हुन जरुरी छ नि, होइन? एनी कुवरमाथि अनुसन्धान हुनु पर्दैन त्यो के त्यो युवतीमाथि
होइन, अनुसन्धान हुनुपर्छ। र भोलि दिन यदि छानबिन पुलिसले सोधपुछ गर्ला, पुलिसले पनि सोधपुछ गर्यो होला र पुलिसलाई अब
सोधखोज त गर्न सक्ला नि त प्रहरीले। आशंका घेरा उनीमाथि पनि छ क्या।
होइन त्यो घरबाट निस्किएका मात्रै होइन कि त्यो घरमा जो जो थिए सबसँग माथि तपाईँले शङ्का त गर्न सक्नुहुन्छ नि त।
हो,
जबसम्म त्यो कुरा प्रश्न पोष्टमार्टम रिपोर्ट पनि के आउँछ, होइन? र एउटा सम्भावना के हुन सक्छ
पोष्टमार्टम फेरि ढिला किन भइरहेको छ हेर्नुहोस्। गोली लागेको भनेर राजावादीहरूले एक ढङ्गले चर्चा गरिराख्दाखेरि त्यो कुरा अहिलेसम्म पोस्टमार्टमै भएको छैन, त्यो कुरा बाहिर आएको छैन भनेर खण्डन गर्ने काम त भयो, तर पोष्टमार्टम भइरहेको छैन, फेरि आशंका गर्ने ठाउँ छ यहाँ।
हो, पोष्टमार्टम त्यो आमसभा भएको मञ्चमा जुन टियर ग्यास हानियो त्यसको बारेमा पनि बहस भइरहेको छ, हान्नुहुन्थ्यो कि थिएन।
हो हो,
आमसभामा जम्मा भएका व्यक्तिहरूमाथि पनि टियर ग्यास फालेको देखियो।
होइन तपाईँकै दृष्टिकोणमा पनि मञ्चमा त्यसरी टियर ग्यास हान्न मिल्छ?
त्यो होइन, पहिला पहिला घटनामा कुरा गर्छु, त्यो कुराहरू पनि भयो। अब त्यो ठाउँमा तपाईँले हेर्नु हो भने सुरक्षाको दृष्टिकोणले त्यो ठाउँमा आमसभा गर्न दिनुहुन्थ्यो कि दिनुहुन्थेन? एयरपोर्ट छेउमा छ, त्यहाँ यो जुन ओइल निगमको गोदाम छेउमा छ, जहाज लो फ्लाइ गर्छ त्यहाँ,
हो हो, होइन एयरपोर्टको छेउमा पनि आगजनी भयो, त्यहाँ पनि झन्डै पेट्रोल पम्प नजिक।
हो त्यहाँ धेरै कुराहरू छ। एउटा कुरा त्यो भयो। त्योपछि अब गोली हान्यो भन्छ कोहीले सुरेश रजकलाई, कोहीले भन्छ कसैले कुटेर मारे भन्छ, अर्कोतिर हिँड्दा हिँड्दा पछाडिबाट गोली हान्यो भन्ने विभिन्न किसिमको जुन छ नि, यो के छ भने तपाईँको यो बहस यदि छोडिदिनु भनेपछि एकअर्काले गाली गर्ने मात्रै, एकअर्काले तर्साउने मात्रै कामहरू भएको छ कि।
हो
यी जम्मै कुरा पस्टाउनुको लागि दुर्गा प्रसाई पनि अब निर्मल निवासभित्र गएर राजाले भेटेर आएको हुन् कि राजासँग आदेश लिएर आएको हुन् कि, अब जम्मै कुराहरू बजारका हल्लाहरू हो नि त यी।
हो हो
त्यसले गर्दा के छ भनेपछि यसको लागि एउटा न्यायिक आयोग बनाएर यी जम्मै कुराहरू तपाईँको पब्लिकमा जुन एउटा मिसकन्सेप्सन छ नि त्यसलाई चाहिँ दूर गर्ने सरकारको जिम्मेवारी हो कि। भएन भने त जुन तपाईँले अब भन्नुभयो ठिक छ, भिआइपीको मुभमेन्टहरूको कुरामा के हुन्छ भनेपछि हाई पोइन्ट ड्युटीहरू बस्दिन्छ कि स्नाइपर राखिन्छ। त्यो के हो भनेपछि कुनै व्यक्तिले भिआइपीमाथि हमला गरिदेला, भिआइपीलाई मारिदेला भने त्यसको लागि गरिन्छ।
हो।
तर भिड नियन्त्रणको बेलामा छतमा गएर तपाईँको टियर ग्यासहरू किन हान्न भनेपछि त्यहाँ त अराजक हुन्छ नि त भिड त, त्यस्तो अवस्थामा त्यसले त्यहाँ क्षति पुर्याइदिएला, त्यो घरमा आगो लगाइदिएला भन्ने किसिमले यस्तो कामहरू गरिन्न। अब कसैले भन्छन्
होइन, तर घरबाट छतबाटै टियर ग्यास हानियो भन्ने कुराहरू आयो, यो के हो? यो वास्तविक होइन होइन मान्छेहरूले भन्यो नि।
त्यो तपाईँले त्यो भन्नुभयो, तर होइन जस्तो तपाईँले त्यो कुरा भन्दै हुनुहुन्छ, तर फिल्डमा गएर रिपोर्टिङ गर्न गएका कति प्रकारले भन्छन् छैन भन्छन्, फेरि कतिले कतिले भन्छन् छ भन्छन्, फेरि यो त त्यही गएको विरोधाभास छ कि त्यसले सत्य के छैन त हो।
हो हो हो, विरोधाभास छ, सत्य के हो भन्ने कुरा चाहिँ अन्यलमै छ।
त्यसले गर्दा यी कुराहरू प्रस्ताउनुको लागि के गर्नुपर्छ भनेपछि तपाईँको एउटा यो न्यायिक आयोग बनाउनुपर्छ कि राजनीतिक छानबिन समिति बनायो भने के हुन्छ, शङ्का उपशङ्का एकदम बढी हुन्छ, एउटा भर पर्दो
बुधबार मात्रै एउटा भिडियो जारी गर्दै म चाहिँ मन्दिरमा छु, म नेपालमै छु, काठमाडौँ छु भनेर भिडियो पनि जारी गरे। कतिपयले अहिले इन्डिया पुगेको भन्ने कुरा आयो, तर मन्दिर बाहिरको लोकेसन चाहिँ नेपालको लोकेसन नदेखिएको भनेर प्रहरीले बताएको भन्ने चर्चा पनि छ। यो हिसाबले उनी नेपाल बाहिरै पुगिसके, इन्डिया नै पुगिसके भन्ने पनि अड्कलबाजी भइराखेको छ। अरू सबै त्यत्रा मान्छेहरू पक्राउ पर्ने, घर घरै गएर पक्राउ गरे। अब धवल शमशेरलाई पनि राति 9 बजे घरमै गएर पक्राउ, घरमै भन्दा पनि उनी कता बालकुमारी भैँसीपाटी कता यता इमाडोलतिर पक्राउ परेको, इमाडोलबाट पक्राउ परेको भन्ने कुरोहरू आयो। अनि दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्न गाह्रो किन? कि कसैले लुकाइएको छ, कि सरकारले नै लुकाएको छ कि, अथवा के हो यो? फेरि पत्र पूर्व राजा ज्ञानेन्द्र शाहलाई काटियो, तर यद्यपि फेरि दुर्गा प्रसाई एक दिन अगाडि राजासँगै नै दर्शन भेट गरेर ल तिमी नै भयो यो जिम्मेवारी भनेर उहाँबाटै यिनीहरू आशीर्वाद चाहिँ लिएर आउनु भएको हो। समग्र त राज संस्थाकै पुनर्स्थापनाको लागि आन्दोलन भएको हो, जड अथवा मूल नेतृत्व त राजा नै होला, तर यस विषयमा चाहिँ विवाद भइरहेछ। तपाईँले कसरी हेर्नु भएको छ?
होइन। यो सिम्पली के हो भनेपछि राजाले,
यति बेला मसँग संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डिआइजी प्रहरी नायब महानिरीक्षक, त्यसै गरी सिआइबी प्रमुख तथा राजनीतिक विश्लेषक हेमन्त मल्ल हुनुहुन्छ। मल्लजी नमस्ते, यहाँलाई स्वागत।
हजुर नमस्ते, हजुर एकदम ठिक छ एकदम।
आराम हुनुहुन्छ? तर देश अहिले आराम छैन होइन? अब सोमबार शुक्रबार मात्रै तिनकुनेमा जुन राजावादी समूह र प्रहरी बीचको झडप, अब त एक ढङ्गले त्यहाँ जुन अवस्था आयो नि, अब दुईजना व्यक्ति, एकजना त पत्रकारसहित दुईजनाको मृत्यु भयो, आगजनी भयो, तोडफोड भयो, लुटपाट भयो, प्रहरीले पनि अश्रु ग्यास प्रहार गर्यो, गोली चलाउनु पर्ने अवस्था आयो। यो समग्र घटनाक्रममा राजावादीको आफ्नै दाबी छ, सरकारको आफ्नै दाबी छ। सरकारले राजावादीहरू चाहिँ आतङ्कवादी शैलीमा हिंसक भएर लागे, अगाडि बढे, त्यो हिसाबले त्यो परिस्थिति राजावादीकै कारण घट्यो भनिराखेको छ भने राजावादीहरूले फेरि सरकारले नै दमन गर्न खोजेपछि त्यो परिस्थिति उत्पन्न भयो भन्ने हिसाबले एकअर्कालाई आरोप प्रत्यारोप गरिरहेको अवस्था छ। यहाँले चाहिँ निहाल्दाखेरि त्यो तिनकुनेको अस्ति फागुन 15 चैत्र 15 गतेको घटनालाई कसरी हेर्नुहुन्छ मल्लजी?
होइन। सबभन्दा पहिला त के हो भनेपछि तपाईँको अब दुई ठाउँमा तोकियो होइन, त्यो दिन ठुल्ठुला कार्यक्रमहरू दुई ठाउँमा एकै दिन गर्न सरकारले स्वीकृति दिनुहुन्थेन कि।
हजुर, हो हो
त्यो हुनसाथ के भयो भनेपछि सुरक्षा निकाय बाँडियो पनि एउटा कुरा त्यो, र अर्को के हो भनेपछि जुन राजावादीको भन्ने हामी कुरा गर्दैछौँ नि, त्यहाँ फेरि एउटै नेतृत्व पनि छैन कि, दुई तिनवटा नेतृत्वहरू छन्।
हो
र दुर्गाजीको त के छ भनेपछि त्यहाँ आमसभा गर्नुभन्दा पनि दुई दिन तिन दिन पहिलादेखि नै जुन किसिमका अराजक अभिव्यक्तिहरू आइरहेछ नि, काट्नुपर्छ, हान्नुपर्छ, ठोक्नुपर्छ, तान्नुपर्छ होइन, कब्जा गर्नुपर्छ होइन,
हो हो हो। होइन, एक दिन मात्रै अगाडि उहाँले त मर्न र मार्न 100 जना मर्न तयार छ राष्ट्रवादी आन्दोलनलाई भनेर त्यो मिडियामै बोल्नु भएको थियो।
हो हो हो। त्यसले
जसरी पनि मर्ने मर्ने भनेको मार्न पनि तयार हुने त हो, होइन र?
गर्दा कसो भइदियो भनेपछि तपाईँको यो विभिन्न किसिमको अभिव्यक्ति आइरहेको थिए होइन। त्यसले गर्दा के छ भने त्यो किसिमको तयारी सरकारतिरबाट भयो कि भएन होइन, र प्रहरी परिचालनमा पनि केही समस्याहरू छन् र प्रहरीका पनि आफ्ना समस्याहरू छन्।
ओहो
तर हाम्रो यहाँ के भइदियो भनेपछि सबै कुरालाई एउटै बाल्टीमा राखेर जुन हामीहरू विश्लेषण गरिरहेको छौँ सबैले, त्यसले गर्दाखेरि के छ भनेपछि अहिले एउटा एक किसिमको भ्रम, एकदमै ठुलो भ्रम फैलिएको छ। यहाँ अब गल्तीको कुरा गर्नुहुन्छ भनेपछि तपाईँको सरकारको पनि गल्ती छ, सरकार प्रमुखको पनि गल्ती छ। जुन किसिमले प्रभोग गरिराख्नु भएको छ नि सरकार प्रमुखले पनि, या जुन किसिमले तपाईँको सरकारसँग जोडेका जुन राजनीतिक दल छ उसले पनि जुन किसिमले प्रभोग गरिरहेछ उसको पनि कमजोरी छ।
हो हो हो। होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँले लक्षित गर्न खोज्नुभयो, उहाँले भन्नुभयो 10-15 हजारको सामान्य जुलुस त दिनौँ भइरहेको छ नि भनेर कम आँक्नुभयो क्या उहाँले, होइन?
हो, होइन त्यति मात्रै होइन, त्यो जेनरलाइज मात्रै होइन, उहाँको प्रोभोकेसन चाहिँ सुरुदेखि चाहिँ प्रोभोक गरिराख्नु भएको छ।
सामान्यकरण जेनरलाइजेसन गर्नुभयो। हो ओहो।
त्यसले गर्दा यहाँ के छ भनेपछि एउटै पक्षको हामीले कुरा गर्ने हो तपाईँको एउटै पक्षलाई दोष दिएर मात्रै हामीहरू उम्किन सक्छौँ जस्तो मलाई चाहिँ लाग्दैन।
होइन, तर त्यहाँनिर जस्तो प्रहरीले अब दुर्गा प्रसाई अब जो राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियान चलाएर हिँडिराख्नु भएको छ, अब त्यो 15 गतेको आन्दोलनको नेतृत्व उहाँले नै गर्नुभएको, त्यो दिन एक दिन अगाडि मात्रै बिहिबारमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहसँग दर्शन भेट गरेर चाहिँ आन्दोलनको नेतृत्व चाहिँ उहाँलाई गर्न दिइएको कुराहरू पनि आयो। तर त्यहाँ चाहिँ दुर्गा प्रसाई नआउँदै कोटेश्वरसम्म आइपुगेको थिएँ म, तर यहाँ पहिले नै प्रहरीले चाहिँ अश्रु ग्यास हान्यो, घरको छत छतबाट घरको कोठा कोठाबाट प्रहरीले अश्रु ग्यास हानियो र कार्यक्रमलाई चाहिँ तितर बितर गर्न बिथोल्न खोजियो। सरकारबाटै यो षड्यन्त्र भयो, सरकारले कै कारण यो अराजकता अथवा त्यो धनको जनधनको क्षति भयो भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ। कसरी हेर्नु भएको छ? प्रहरीले किन अनावश्यक रूपमा प्रहरीको बल प्रयोग भएको देखिएको हो त्यहाँ?
होइन, बल प्रयोगलाई पहिला अलग राखौँ हामीहरू। सबभन्दा पहिला त के भनेपछि यहाँ विभिन्न किसिमका तपाईँको कुराहरू र आफ्नो आफ्नो किसिमले इन्टरप्रेट पनि भइरहेछ र मिसइन्टरप्रेट पनि भइरहेछ कि। अब जस्तो तपाईँ 8-10 वटा कुरा गरौँ होइन, त्यो आमसभा भएको मञ्चमा जुन टियर ग्यास हानियो त्यसको बारेमा पनि बहस भइरहेछ, हान्नुहुन्थ्यो कि थिएन।
हो हो।
आमसभामा जम्मा भएका व्यक्तिहरूमाथि पनि टियर ग्यास फालेको देखियो, त्यो होइन, पहिला पहिला घटनामा कुरा गर्छु, त्यो कुराहरू पनि भयो।
होइन, तपाईँकै दृष्टिकोणमा पनि मञ्चमा त्यसरी टियर ग्यास हान्न मिल्छ?
अब त्यो ठाउँकोमा तपाईँले हेर्नु हो भने सुरक्षाको दृष्टिकोणले त्यो ठाउँमा आमसभा गर्न दिनुहुन्थ्यो कि दिनुहुन्थेन? एयरपोर्ट छेउमा छ, त्यहाँ यो जुन ओइल निगमको गोदाम छेउमा छ, जहाज लो फ्लाइ गर्छ त्यहाँ,
हो हो। होइन, एयरपोर्टको छेउमा पनि आगजनी भयो, त्यहाँ पनि झन्डै पेट्रोल पम्प नजिक।
हो, त्यहाँ धेरै कुराहरू छ कि एउटा कुरा त्यो भयो। त्योपछि अब गोली हान्यो भन्छ कोहीले सुरेश रजकलाई, कोहीले भन्छ कसैले कुटेर मारे भन्छ, अर्कोतिर हिँड्दा हिँड्दा पछाडिबाट गोली हान्यो भन्ने विभिन्न किसिमको जुन छ नि, यो के छ भने तपाईँको यो बहस यदि छोडिदिने भनेपछि एकअर्काले गाली गर्ने मात्रै, एकअर्काले तर्साउने मात्रै कामहरू भएको छ कि।
हो
यी जम्मै कुरा पस्टाउनुको लागि दुर्गा प्रसाई पनि अब निर्मल निवासभित्र गएर राजाले भेटेर आएको हुन् कि राजासँग आदेश लिएर आएको हुन् कि, अब जम्मै कुराहरू बजारका हल्लाहरू हो नि त यी।
हो हो
त्यसले गर्दा के छ भनेपछि यसको लागि एउटा न्यायिक आयोग बनाएर यी जम्मै कुराहरू तपाईँको पब्लिकमा जुन एउटा मिसकन्सेप्सन छ नि त्यसलाई चाहिँ दूर गर्ने सरकारको जिम्मेवारी हो कि। भएन भने त जुन तपाईँले अब भन्नुभयो ठिक छ, भिआइपीको मुभमेन्टहरूको कुरामा के हुन्छ भनेपछि हाई पोइन्ट ड्युटीहरू बस्दिन्छ कि स्नाइपर राखिन्छ, त्यो के हो भनेपछि कुनै व्यक्तिले भिआइपीमाथि हमला गरिदेला, भिआइपीलाई मारिदेला भने त्यसको लागि गरिन्छ।
हो।
तर भिड नियन्त्रणको बेलामा छतमा गएर तपाईँको टियर ग्यासहरू किन हान्न्न भनेपछि त्यहाँ त अराजक हुन्छ नि त भिड त, त्यस्तो अवस्थामा त्यसले त्यहाँ क्षति पुऱ्याइदिएला, त्यो घरमा आगो लगाइदिएला भन्ने किसिमले यस्तो कामहरू गरिन्न। अब कसैले भन्छन्
होइन, तर घरबाट छतबाटै टियर ग्यास हानियो भन्ने कुराहरू आयो, यो के हो? यो वास्तविक त होइन होइन, मान्छेहरूले भने
त्यो तपाईँले त्यो भन्नुभयो, तर होइन जस्तो तपाईँले त्यो कुरा भन्दै हुनुहुन्छ, तर फिल्डमा गएर रिपोर्टिङ गर्न गएका कति प्रकारले भन्छन् छैन भन्छन्, फेरि कतिले भन्छन् छ भन्छन्, फेरि यो त त्यही गएका विरोधाभास छ कि त्यसले सत्य के छैन त हो।
हो हो हो, विरोधाभास छ, सत्य के हो भन्ने कुरा चाहिँ अन्यलमै छ।
त्यसले गर्दा यी कुराहरू प्रस्ताउनुको लागि के गर्नुपर्छ भनेपछि तपाईँको एउटा यो न्यायिक आयोग बनाउनुपर्छ कि राजनीतिक छानबिन समिति बनायो भने के हुन्छ, शङ्का उपशङ्का एकदम बढी हुन्छ। एउटा भरपर्दो जसलाई सबैले विश्वास गरेका छन्, पूर्व न्यायाधीशहरू हुनुहुन्छ नि सर्वोच्च अदालतका, उहाँको उसमा कसैले पनि अविश्वास नगर्ने व्यक्तिहरूको टिम बनाएर यी कुराहरू चाहिँ प्रस्ताउन जरुरी छ कि। एउटा कुरा त्यो भयो।
हो
अब भिड नियन्त्रण क्रममा तपाईँले हेर्नुभयो होला कहीँ न कहीँ नियन्त्रणमा नबसेको पनि देखिन्छ कि। सबभन्दा पहिला प्रहरीबाट कमी कमजोरी भएको कमी कमजोरी भन्दा पनि हामीले प्रहरीको तिरबाट पनि आँखा हामीले हेरिदिनु पर्ने हुन्छ कि। सबभन्दा पहिला एउटा समस्या मैले के देखेँ भनेपछि एउटै दिनमा दुईवटा ठुल्ठुला आन्दोलन भएका छन् कि, दुईवटा आमसभा भएका छन्, दुइटै आमसभालाई एउटै दिनमा स्वीकृति दिन हुन्थेन।
हो हो।
त्यो अनुसार के हुन्छ, सुरक्षा निकाय बाँडियो, तपाईँले जति खटाए तापनि सोचे जस्तो तपाईँको सुरक्षा निकायले डेलिभरी दिन सक्दैन कि, एउटा समस्या त्यो। र अर्को के हुन्छ भनेपछि समयमा फायर भएन, समयमा चाहिँ लाठीचार्ज भएन भन्ने पनि कुराहरू आइरहेछ नि।
भिड नियन्त्रणको तपाईँको सिद्धान्त हुन्छ कि सफ्ट पावरबाट तपाईँको बिस्तारै तपाईँ भोलेटाइल जुन ऊ छ नि त्यसमा तपाईँ चरणमा प्रवेश गर्नुहुन्छ कि स्टेपै जानुपर्ने हुन्छ।
हो हो, होइन, स्टेप वाइज जानु पर्यो। हो
अब नेपाल पुलिसलाई तपाईँले दिनु के भएको छ, टियर ग्यास दिनुभएको छ 2008 को, जुन उत्तर हान्यो दक्षिण जान्छ होइन, ग्यासको लागि फाल्यो पड्केर मान्छे मर्छ, त्यस्तो तपाईँले टियर ग्यास दिनुहुन्छ होइन।
हो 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 हो
र त्योभन्दा माथि के दिनुभएको छ, लट्ठी दिनुभएको छ, लट्ठी पनि कटमास दिनुभएको छ, जसले छुएन कि मान्छे हात खुट्टा भाँचिन्छ कि।
ए
र त्योभन्दा माथि के छ भनेपछि राइफल छ।
हो
अब त्यस्तो वेपन एकैचोटि युज गर्दाखेरि के हुन्छ, क्षतिको सम्भावना एकदम बढी हुन्छ। र तपाईँले योभन्दा पहिला पनि देख्नु भएको छ, एकैचोटि प्रहरीले लाठीचार्ज गर्दाखेरि या भिड नियन्त्रणको लागि प्रहरी एग्रेसिभली अगाडि जाँदाखेरि ठुलो क्षति भएको छ र प्रहरीको कतिको जागिर गएको छ, कतिलाई कारवाही भएको तपाईँले काठमाडौँ भ्यालीमै इक्जाम्पल छन् होइन।
हो हो
त्यहाँ हामीले एउटा के कुरा बुझ्नुपर्छ भनेपछि तपाईँको त्यो मनोविज्ञानले कहीँ न कहीँ काम गर्छ है, त्यो मनोविज्ञानले काम गर्छ। प्रहरी डराउँछ भने तपाईँ कारवाही गर्न होइन, एउटा कुरा त्यो भयो। र अर्को के हो भनेपछि जुन त्यहाँ जुन यो राप्रपा भन्ने कि राजावादी भन्ने कि, अब राजावादी हुन् कि होइन त्यो पनि म भन्दैन अहिले होइन, जसलाई त्यहाँ तपाईँको आमसभा गर्न दियो नि त्यो ठाउँ कस्तो भनेपछि योभन्दा पहिला पनि आमसभाहरू हुँदाखेरि त्यहाँ घुसपैठ एकदम बढी हुन्छ र घुसपैठ हुने सम्भावना भएको ठाउँ हो कि त्यो, त्यसको आफ्नै कारण छन्, त्यो सेन्सिटिभ ठाउँ हो।
ए ए हो, सेन्सिटिभ ठाउँ होइन विगतदेखि नै।
एकतिर सुरक्षा दृष्टिकोणले सेन्सिटिभ छ, किनकि त्यहाँ त लो फ्लाइ जोन हो नि त, ढुङ्गा हानिदियो भने पनि प्लेनमा ठोकिन्छ कि त्यो ठाउँमा होइन।
हो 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 हो
छेउमा तपाईँको नेपाल ओइल निगम छ होइन, छेउमा फेरि तपाईँले ओइल निगमको अपोजिटमा हेऱ्यो भने त्यहाँ यो हवाई विभागको तपाईँको यो डाइरेक्सन लगायतका छ नि, त्यहाँ ठुलो इक्विपमेन्ट छ कि होइन, कार्यालय भन्दा त्यहाँ इक्विपमेन्ट बस्छ, ठुलो इक्विपमेन्ट छ त्यहाँ होइन।
हो, अनि अनि हो, कार्यालयहरू छ। ए हो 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 हो
त्यसले गर्दा त्यो वरिपरि के छ भने धेरै सेन्सिटिभ ठाउँ हो कि त्यो, त्यसले गर्दा त्यहाँ दिनुपर्ने एउटा कुरा भयो। अर्को घुसपैठको तपाईँले देखिहाल्नुभयो होइन, कोही चारजना स्याउ पनि जेबमा हालेर भागेका छन् होइन, घुसपैठ हुन्छ भन्ने थाहा थियो।
हो
अब पुलिसतिर कमजोरी के हो भनेपछि पुलिसको कमजोरीको हामीले कुरा गर्ने भने यी कुराहरू चाहिँ मूल्याङ्कन कहीँ न कहीँ भएन कि, एउटा कुरा त्यो होइन। र पुलिस तपाईँ कता कता छरेको पनि देखियो कि, र गली गलीमा छिरेपछि पुलिसको स्ट्रेन्थले पनि भ्याउन सक्ने सम्भावना यो अवस्था किन आएन भनेपछि जुन मैले भने तपाईँ दुईतिर बाँडिए कि प्रहरीहरू, उता पनि बाँडिएछ यता पनि बाँडिएछ।
हो।
त्यसले गर्दा कति ठाउँमा तपाईँले हेर्नुभयो पुलिस कल गरेको पनि आधा घन्टापछि गएको छ कि। यी जम्मै कुरा त मैले तपाईँलाई अघि भनेको कुरा कहाँसँग जोडिन्छ भनेपछि जुन यो आयोग जुन बनाइन्छ नि, यी आयोगले प्रस्ताउने कुराहरू हो कि। यहाँ त के छ, प्रहरीमाथि पनि गाली भइरहेछ, प्रहरीले पनि गाली गरिरहेछ कि।
यहाँनिर जस्तो एम न्युज टेलिभिजनमा काम गर्ने पत्रकार जो भिडियोग्राफर हुनुहुन्छ सुरेश रजक, उहाँको अब एक ढङ्गले रहस्यमय मृत्यु भयो होइन, आफ्नो तरिकाले व्याख्या विश्लेषण भइराखेको छ। तर उहाँको जस्तो मालिक हुनुहुन्छ त्यो एम न्युज टेलिभिजनका सञ्चालक भास्करराज कणिकारले त्यति बेलै अब सुरेशको लास बाहिर ल्याउँदै गर्दाखेरि के कुरा गर्नुभयो भने मैले झन्डै 2 दर्जनचोटि 25-30 चोटि सिडिओलाई फोन गरेँ, सिडिओले रिसिभ गर्नु भएन, आइजिपीलाई फोन गरेँ भन्ने हिसाबले जुन अनि उहाँले कुरा गर्दाखेरि नि समयमै रेस्पोन्स नभएको कुराले कतै यो भड्किलो अवस्था बनाउन सरकारले पनि ब्याकिङ गरिराखेको छ कि सपोर्ट गरिराखेको छ भन्ने कुराहरू नै उहाँको आरोप थियो। कसरी हेर्न सकिन्छ यसलाई?
फेरि यो कन्फ्लिक्टै कुराहरू आइरहेछ कि, किनकि जस्तै भाटभटेनीको पनि मैले हेरेँ तपाईँले भनेको कुरा, भाटभटेनीमा पनि कल गर्दाखेरि करिब आधा पौने घन्टापछि गएको छ भन्ने कुराहरू आइरहेछ कि।
हो हो
अब यो स्ट्रेन्थले गर्दा हो कि अरू कुनै टेक्निकल कारणले गर्दा हो कि, या जुन तपाईँले भन्नुभयो कहीँ सरकारले निर्देश गरिरहेको छ कि त्यहाँ ढिलो गइदिनु भनेर, यी कुराहरू त के हो भनेपछि प्रहरीलाई गाली गर्नुभन्दा पनि अरूलाई दोष देखाउनुभन्दा पनि यी कुरा तपाईँको यदि कमी कमजोरी या गल्ती हो भनेपछि यो कुरा त तपाईँको आयोग जुन छ नि आयोगले बाहिर ल्याउनु पऱ्यो क्या कुराहरू।
हो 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 हो
अब यहाँ कुरा के आयो, दुर्गा प्रसाई त गाडी कुदाएर जानुभएको छ नि, यो त ठ्याक्कै के हो भनेपछि तपाईँले हेऱ्यो भने यो जर्मनीमा पटक पटक भएको छ नि घटनाहरू, जर्मनीमा देख्नु भएको छ, स्पेन लगायत थुप्रै युरोपियन देशमा देख्नु भएको छ नि, भिड भएको ठाउँमा कुदाउने मान्छे चेप्ने।
हो
किनकि दुर्गा प्रसाईको त कस्तो देखिरहेको छ भनेपछि दुर्गा प्रसाई त्यो आन्दोलनको लागि सही नेतृत्व चयन हो कि होइन, म त पहिलादेखि दुर्गा प्रसाईजीको बारेमा मेरो आफ्नै धारणा छ कि उहाँलाई यस किन नेतृत्व गर्न दिए, उहाँको
भन्नाले त्यो आन्दोलनको कमान्डर बन्न लायकको मान्छे होइन दुर्गा प्रसाद।
होइन भन्छु म, होइन। किनकि तपाईँको जो यस्तो किसिमको भड्काउ बोली बोल्ने, त्योपछि उहाँका जुन जुन बोल्ने भाषाहरू छन् ती सभ्य भाषाहरू छैनन् के, त्यसले गर्दा अब कसरी एग्री भए र काहीँ न काहीँ रिजर्भेसन तपाईँले कहाँ देख्नुभयो हो
खालि अग्रेसिभ हुने, न भाषा शैलीको होइन त कुनै तारतम्यता छ, न कसैलाई भद्र छ, न होइन सम्मान छ।
छैन हो। अब त्यो दिनमा तपाईँले हेर्नुभयो गाडी कुदाएर जानुभएको छ, त्यो जम्मै भिडियोमा आएको छ कि होइन,
हो, त्यो भने त प्रहरीलाई नै कुल्चेर मार्ने उद्देश्यका लागि उनी हिँडेको जस्तो देखियो होइन।
जानुभयो देखिन्छ।
हो
र सामान्य अब हामी कोठामा बसेर के सजिलोसँग सक्छौँ भने पुलिसले त्यहाँ किन समातेन, तर हरेक कुरामा के हुन्छ ग्राउन्ड रियालिटी फेरि फरक हुन्छ कि
होइन, त्यति बेला प्रहरीले चाहिँ अब जस्तो टायरमा गोली हानेर त्यो टायर अचल बनाएको भए त त्यो गाडी अगाडि बढ्न सक्ने अवस्था हुने थिएन भन्ने हिसाबले पनि कति भनिरहेको छ। प्रहरीले त्यो ढङ्गले बल चाहिँ प्रयोग गर्न किन सकेन?
होइन। एउटा के हुन्छ त्यहाँ भिड भएको ठाउँमा तपाईँले, किनकि त्यहाँ त फेरि हजारौँ मान्छेको भिड छ नि, टायरमा भिड हान्दाखेरि कुनै मान्छेको ढाडमा गएर लाग्यो भने, किनकि तपाईँले देख्नु भएको छ राइफल कुन तालका छन् हामीहरूको, टियर ग्यास कुन तालका छन्, त्यो तपाईँले आफै बुझे हुन्छ कि।
हो हो ए ए
एउटा कुरा त्यो भयो। तर एक ठाउँमा गएर त उसलाई त रोकेको छ नि, दुर्गा प्रसादले रोकेको छ, गाडीको चाबी पनि निकालेको छ, तर उसलाई नियन्त्रण किन लिएन भन्ने कुरा यहाँ बहस भइरहेछ नि।
हो हो रोका हो
किनकि हामीहरू फिल्डमा हुँदाखेरि पनि तपाईँको धेरै घटनाहरू हुन्छ कि कहिले कहिले के हुन्छ भनेपछि त्यहाँ तत्काल कुनै इस्यु भड्किन डर हुन्छ, कुनै व्यक्तिलाई तपाईँले नियन्त्रण लिँदाखेरि जुन सामान्य अवस्था छ नि त्यो पनि भड्किन सक्ने अवस्था आउँछ कि। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँले व्यक्तिलाई नियन्त्रण लिन सक्ने अवस्था हुँदा हुँदाखेरि पनि कतिखेर छोडिएको घटना पनि हुन्छ कि।
हो
र मेरो आफ्नो अनुभवमा पनि के छ भनेपछि लागु औषध समात्न जाँदाखेरि पुलिसको गाडीमा हालेको चरस पनि छोडेर आएको घटना छ कि।
भने परिस्थितिको संवेदनशीलता बुझ्नुपर्ने हुन्छ कोही।
हो, 60 किलो चरस भन्नु त, 60 किलो चरस पुलिसको गाडीमा हालेको छ कि।
हो हो
पुलिसको गाडीमा हालेको चरस हाम्रो टिमले फेरि ओह्रालेर आएको घटना छ कि। के हुन्छ भनेपछि त्यहाँ तपाईँ कहिले एक्सपोज हुने डर,
हो
कहिले कहिले के हुन्छ भनेपछि त्यहाँ भएको भिडले, अराजक भिड छैन तर तपाईँको काम कारवाहीले गर्दा भिडकै अराजक भइदियो भने होइन, र तुरन्तै त्यो संवेदनशीलता पनि ध्यानमा राखेर पुलिसलाई त के छ भने आज भएन भने भोलि समातिहाल्छ नि त होइन।
हो हो हो।
त्यसले गर्दाखेरि के छ तुरन्त घटनालाई डाइल्युट गर्नुको लागि या तपाईँ त्यो नभड्किँदैनको लागि कहिले कहिले गरिन्छ त्यहाँ। अब तर हामीले हेर्दाखेरि के छ भनेपछि दुर्गा प्रसादले त्यहाँ समात्नुपर्ने, तर पुलिसको एङ्गलबाट त्यसरीबाट पनि हेर्दाखेरि सजिलो हुन्छ जस्तो लाग्छ मलाई त।
अब जस्तो टियर ग्यास, जब म्याद गुज्रेको टियर ग्यास, अश्रु ग्यास प्रयोग गरियो भन्ने कुराले चाहिँ यो त कानुन लाग्ने विषय हो, यसरी त प्रयोग गर्न पाइएन भन्ने हिसाबले सामाजिक अभियन्ता भनिने व्यक्तिहरूले पनि यसलाई जोडतोडका साथ उठाइरहेका छन्। तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
यो त अहिले हो र यो 63 साल पछिका यो गणतन्त्र पछिका तपाईँले जहिले पनि आन्दोलन देख्नु भएको छ यही पड्किन्छ कि। अस्ति ललितपुरमा पनि यही गुनासो आएको थियो, यो एमसिसीको पनि यही गुनासो आएको थियो।
हो
एमसिसीमा त अब त्यो मरेन मलाई याद भएन, तर त्यो बेला न्युजमा पढेको मैले फर्दर पनि बुझ्न पाएन। त्यो टियर ग्यास हान्दाखेरि एकजना माथि खसेर त्यो ब्लास्ट भएर एकजना व्यक्तिको मृत्यु भएको भन्ने पनि कुरा आएको थियो त्यो बेला, तपाईँलाई याद होला नि त, त्यो एभरेस्ट होटलको छेउमा होइन।
हो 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 हो
र टियर ग्यास भन्नु त यो जिम्मेवारी फेरि पुलिसलाई पनि हामी भन्न किन सक्दैनौँ भनेपछि सरकारले किनेर दिन्न भन्नुहोस् त, सरकारले किनेर दिन्न, नदिएपछि के छ भनेपछि स्टोरमा भएका पुरानो चिज ल्याएर पुलिसले पड्काइरहेछ, त्यो उपयोग गरिरहेछ।
जे छ त्यही उपयोग गर्ने हो, बाध्यता छ नि।
त्यो उपयोग गर्दाखेरि के हुन्छ, भिड पनि एकतिर तपाईँको असुरक्षित हुन्छ र अर्कोतिर के हुन्छ पुलिस पनि असुरक्षित हुन्छ कि। पुलिस कसरी असुरक्षित हुन्छ भने तपाईँ टियर ग्यास बोकेर ढुक्क भएर जानुभयो, तर टियर ग्यासले तपाईँले सोचे जस्तो काम गर्दैन भनेपछि भिड त तपाईँमाथि खनिन्छ नि त, तपाईँले नियन्त्रण गर्न पनि गाह्रो छ।
हो हो
त्यसले गर्दा के छ भनेपछि जनतामाथि असुरक्षित होइन कि यस्ता यो के भन्छ असबाब दिँदाखेरि के हुन्छ भनेपछि तपाईँको पुलिस पनि असुरक्षित छ कि, त्यो पक्ष हामीले हेरेको छौँ। दुइटै असुरक्षित छ, फेरि दुइटै असुरक्षित छन्
हजुर। पत्रकारकै कुरा गर्दाखेरि सुरेश रजकको विषयमा चाहिँ जस्तो त्यहाँ अब एकजना महिला र पुरुष त्यो भिडियोमा देखिन्छ जुन घरमा आगो लागेको थियो, राष्ट्रवादी साथीले चाहिँ यहाँ आगो निभाइरहेछ भनेर एकजना युवती कराइरहेकी छिन्। भले उनी एमएन टेलिभिजनै काम गर्ने पत्रकार, कान्तिपुरमा पनि एउटा कार्यक्रम चलाउँथिन् केही वर्ष अगाडि, एन्नी कुवर भन्ने व्यक्ति।
हो।
अब उनीमाथि अहिले जस्तो उनले त भन्नाले प्रष्टीकरण दिएर सामाजिक सञ्जालमा नै उनको बारेमा पनि खोजी भएको भनेर समाचार आइसके पछाडि मैले त बचाउन खोजेको, आगो निभाउन खोजेको भन्ने प्रकारले स्पष्ट दिँदा दिँदै पनि आशंका गर्ने आधार चाहिँ कतिको छ? किनभने उनको हेर्नुहोस् त त्यहाँ निस्किँदै गर्दाखेरि उनमा कुनै चिच्यावट त्यसको भनौँ न अनुहारमा कुनै आत्तिएको कुनै देखिँदैन। त्यो हिसाबले सुरेश रजक अथवा त्यहाँ एकजना त्यो मास्कसहितका आएका छन् उपस्थित त्यो व्यक्ति देखिएका छन्, उनीहरूमाथि पनि अनुसन्धान गर्न चाहिँ कतिको आवश्यक देखि।
होइन, यो सब बुझ्नुपर्ने हुन्छ। किन बुझ्नुपर्ने हुन्छ भनेपछि पहिला घटना के आयो भनेपछि उनीहरू भित्र थिए, बाहिरबाट ताला लगाइदिए भन्ने कुरा आयो।
हो
हिजो मैले तपाईँको नेपाल प्रेसमा त्यो घरधनीको डिटेलमा इन्टरभ्यू छ कि, मैले इन्टरभ्यू हेरेँ।
हो हो
इन्टरभ्यू हेरेपछि के देखिन्छ भनेपछि त्यो ताला हरेक तलामा ताला लगाएर राख्दो रहेछ यिनीहरूले होइन, र छेउको सिसा फोडेर भित्र जाने बाहिर आउने बाहिरभित्र गर्न सकिँदो रहेछ होइन।
हो
अब बाहिर आउने परिस्थिति हुँदा हुँदै पनि म भित्र कसरी जलेर मर्नुभयो त्यो चाहिँ एउटा शङ्कास्पद कुरा छ कि।
हो हो
अब एउटा कुरा के हुनसक्छ भनेपछि सम्भावना कुरा के
होइन, एनी कुवर र ती मास्क लगाएर हिँडेको युवक देखिएको छ जो भिडियोमा, अब त्यो भिडियो फेरि कसले खिच्यायो त्यो पनि एउटा फेरि आशंकाको विषय होला।
हो
यिनीहरूमाथि नै अनुसन्धान त हुन जरुरी छ नि, होइन? एनी कुबरमाथि अनुसन्धान हुनु पर्दैन त्यो युवतीमाथि
होइन, अनुसन्धान हुनुपर्छ र भोलि दिन यदि छानबिन पुलिसले सोधपुछ गर्ला, पुलिसले पनि सोधपुछ गर्यो होला र पुलिसलाई अब
सोधखोज त गर्न सक्ला नि त प्रहरीले। आशंका घेरा उनीमाथि पनि छ क्या।
होइन त्यो घरबाट निस्किएका मात्रै होइन कि त्यो घरमा जो जो थिए सबसँग माथि तपाईँले शङ्का त गर्न सक्नुहुन्छ नि त।
हो,
जबसम्म त्यो कुरा प्रश्न पोस्टमार्टम रिपोर्ट पनि के आउँछ होइन, र एउटा सम्भावना के हुन सक्छ
पोस्टमार्टम फेरि ढिला किन भइरहेको छ हेर्नुहोस् त। टिचिङ हस्पिटल ल्याएर अहिलेसम्म गोली लागेको भनेर राजावादीहरूले एक ढङ्गले चर्चा गरिराख्दाखेरि त्यो कुरा अहिलेसम्म पोस्टमार्टमै भएको छैन, त्यो कुरा बाहिर आएको छैन भनेर खण्डन गर्ने काम त भयो, तर पोस्टमार्टम भइरहेको छैन, फेरि आशंका गर्ने ठाउँ छ यहाँ।
त्यो मैले बुझेन। हो, पोस्टमार्टम शङ्का चाहिँ गर्नु पर्दैन, किनकि डक्टरहरूले जे किनकि हामीले पनि धेरै पोस्टमार्टम गराएको छ नि, शङ्का उपशङ्का धेरै हुन्छ र व्यक्तिका के हुन्छ भनेपछि पीडितहरूको आफ्नै ग्रिभान्सेसहरू हुन्छ कि उनीहरूले चाहेका कुरा कहिले आउँदैन त्यहाँ बाहिर होइन, त्यसले गर्दा यो म्यानिपुलेसन भयो कि गलत भयो भनेर।
हो हो
तर टिचिङ हस्पिटलमा हामीले पनि हेरेका छौँ कि, किनकि टिचिङ हस्पिटलमा त्यतिको म्यानिपुलेसनहरू गर्दैन त्यहाँ, या वीर हस्पिटलमा गएर चाहिँ म्यानिपुलेसनहरू डक्टरहरूले गर्दैन।
होइन, पोस्टमार्टम गर्न ढिलाइ हुनुको पछाडि के कारण हुनु?
ढिलाइ मलाई थाहा छैन अब के प्राविधिक कारण छ कि होइन, या डक्टरहरू किन कतिखेर के हुन्छ भनेपछि सेन्सिटिभ ठाउँ सेन्सिटिभ कुरामा नयाँ व्यक्तिहरूसँग पनि गराउने चलन हुँदैन कि, किनकि त्यो सेन्सिटिभ, यो त एकदमै सेन्सिटिभ इस्यु हो नि त।
ठिक छ, आगो लागेकै विषयमा मैले त्यहाँ जुन घरमा आगो लागेको नि त्यहाँ विषयमा जस्तो तालचाको विषयमा आन्दोलनकारीले भन्दा नि पहिला त्यहाँ अफिस सञ्चालकले नि लगाएको भन्ने कुराहरू आयो पहिले नै।
हो, आगो लागि विषय
त्यो तपाईँले भने जस्तो झ्यालबाट त्यहाँभित्र छिर्न मिल्ने रहेछ। अनि मान्छेहरूले त्यत्रो त्यो अफिसभित्र गएर डडाङ र डुडुङ गर्ने त्यहाँ के रेसिपी होला क्या आन्दोलनकारीलाई?
होइन होइन यो होइन यहाँ हो होइन मलाई थाहा छैन। अब यो कुरा होइन पनि भन्छ सबले, कतिले के भन्छन् भने त्यही घरको माथिबाट टियर ग्यास हान्यो भन्छन्, एउटा कुरा त्यो।
हो हो
अब सुरेशको एउटा अर्को मैले सम्भावना मैले देखेको कि अब हो होइन यो त इन्भेस्टिगेसन देखाउन नि, उहाँ कहीँ ट्र्यापमा पर्नुभयो त्यो कोठामा, त्यो धुवाँ हुन्छ नि, धुवाँले गर्दा कहीँ बेहोस हुनुभयो कि उहाँ बेहोस भएपछि उहाँ ढलेर त्यो पछि पोलिनु भयो कि, त्यसले गर्दा विभिन्न सम्भावना छन् कि।
हो ए हो
अब यहाँ गोली हाने पुलिसले, पुलिसको के के गोप्य कुरा थाहा भयो, गोली हाने भनेपछि पुलिसले पनि त प्रश्न आएको छ नि त्यो कुरा, गोली हानेकै छैन। अब गोली हानेको नहानेको कुरा त पोस्टमार्टमबाट क्लियर भइहाल्छ नि त। त्यसले गर्दा यो बजारमा धेरै स्पेकुलेसनहरू छ कि, यो स्पेकुलेसन राम्रो गरिरहेको छैन, मलाई लागेको राम्रो गरिरहेको छैन।
हो
यसले गर्दा के भइरहेछ भनेपछि सरकारमाथि पनि शङ्का, पुलिसमाथि पनि शङ्का, र अर्कोतिर के छ भने आन्दोलनकारीमाथि पनि शङ्का। र यहाँ त मैले 2-3 दिनदेखि के देखिरहेको छु भनेपछि युट्युबमा आएर सबले कथा बुनिरहेछन् कि, तपाईँले 4 जनाको कथा हेऱ्यो भने यो सही हो कि यो सही हो कि यो सही हो कि, तपाईँको दिमाग खराब हुन्छ त्यहाँ। त्यसले गर्दा के छ भने सामाजिक सञ्जालमा धेरै गएर हेर्नुभन्दा पनि सकेसम्म पुलिसले भनेको कुराहरू या मेन स्ट्रिमिङ जुन मिडियाहरू छ नि उनीहरूले क्यारी गरेको कुराहरूमा जाँदाखेरि बेटर हुन्छ कि, या फेरि धेरै कुरा विचार गर्नुपर्ने हुन्छ। अहिले के छ भने सबैले यो आगोमा रोटी सेकिरहेछन्, मैले हेरेको सबले रोटी सेकिरहेछन् कि यहाँ। त्यो रोटी सेक्ने काम सरकार प्रमुखको राजनीतिक दलले पनि उ गरिरहेछ। नत्र भन्नुहोस् त, एउटा के छ भनेपछि त्यो ठिक छ, त्यहाँ गल्ती भयो केही भयो, अब यदि त्यहाँ भएको आपराधिक कुरा जोडिएको छ भनेपछि त्यो सरकारको विषय कसको भनेपछि पुलिसको सरकारको विषय हो कि। अब त्यसमा राजनीति गर्न जरुरी छ जस्तो लाग्दैन मलाई यहाँ होइन। र भोलिको दिन यो राजावादीको मात्रै भिड होइन, जुन हामीले पहिलादेखि कुरा गर्दै आएको छौँ, तपाईँको जनतामा असन्तुष्टि चरम छ के, भोलिको दिन के हुन्छ थाहा छैन भोलिको दिन होइन।
हो
त्यसले गर्दा सरकार पनि संवेदनशील हुनुपर्छ एउटा कुरा। र अर्को कुरा के हो भनेपछि यो घटना जुन छ यो घटनासँग जोडिएका राजनीतिक दलहरूलाई तपाईँले राजनीतिक उद्देश्यको लागि कर्नर गर्ने काम चाहिँ गरिदिनुहुन्न कि। रविको पार्टीलाई कर्नर गरे जस्तै कुनै जमानामा अहिले राप्रपालाई कहीँ कर्नर गरेको खोजेको हो कि, यो कहिले पनि गरिदिनुहुन्न।
हो।
अरूको कुरा पनि सुन्नुपर्छ। त्यहाँ यदि आपराधिक कामहरू छ भनेपछि त्यो जिम्मेवारी त प्रहरीको हो नि।
होइन, रविलाई पनि अलि बढी नै खेदिएको भन्ने तपाईँलाई पनि लाग्न थाल्यो अहिले?
होइन, मलाई अहिले लागेको छैन, किनकि पार्टी होइन, मैले भनेको हो तपाईँको पार्टीको मैले कुरा गरेको, रविजीलाई मैले कुरा गरेको होइन।
होइन, अहिले भर्खर भन्नुभयो नि त रविको पार्टीलाई कर्नर। ए
रविजीको त के हो भनेपछि उहाँको त मुद्दै चलेको छ, अदालतमा गएको कुरा भयो।
होइन, उहाँ त हिजोबाट अब पार्टीको सभापतिको जिम्मेवारी पनि फर्किनुभयो। अब यिनीहरूले मलाई चाहिँ जीवित नै राखे, त्यो हिसाबले मेरो जित भयो भन्ने हिसाबले यिनीहरूले त मार्नै खोजेका थिए तैपनि म बाल बाल बचेर आएँ भन्ने हिसाबले पनि हिजो जस्तो पार्टीको सभापतिको जिम्मेवारीमा पुनर्बहाली हुँदै गर्दाखेरि र बैठक राख्नुभन्दा अगाडि मात्रै बोले ती कुरा।
होइन, ठिक छ, ठिक छ, त्यो पार्टीको कुरा अब छुट्टै भयो। मैले यो कुन दृष्टिकोणबाट भन्न खोजेको भनेपछि अहिले के सोचेका छन् भनेपछि गणतन्त्रको ठेक्का भनेको तिनवटा पार्टीको मात्रै देखिरहेको छ कि।
यो पनि त नयाँ पार्टी हो नि त।
हो,
रविजीलाई नबोलाए तापनि यो पार्टीलाई पनि कहीँ न कहीँ तपाईँले उ गर्न मिल्छ नि त। यो त कस्तो भइदियो भने तिनवटा पार्टीको गणतन्त्रको ठेक्का हो र सिन्डिकेट जस्तो बनायो उसमा गए कि यिनीहरू, र अरू पार्टीलाई जुन यो कर्न गर्न खोजेको छ नि, अरू विचारलाई जुन कर्न गरेको खोजेको छ नि, यसले चाहिँ कसैले राम्रो गर्दैन कि हो जे होला।
सिन्डिकेट जस्तो होइन? हो। तर उनलाई पनि बोलाएको तर नगएको भन्ने कुराहरू आइरहेको छ।
र अर्को कुरा एउटा के बुझ्नुपर्छ भनेपछि अहिलेको राष्ट्र प्रमुख भनेको तपाईँको चाहे त्यो अस्ति ढुङ्गा हान्नेको पनि सरकार प्रमुख हो कि, ती पनि अहिलेको सरकारका मान्छे हुन् तिनी पनि होइन।
ओहो।
अस्ति सुन्तला लुट्न गएका पनि सरकारका मान्छे हुन् उनीहरू पनि, र सबै व्यक्तिहरू सरकारका मान्छे हुन्। र सरकार प्रमुखहरू या सरकारमा भएको जुन राजनीतिक दलहरू छ नि, उनीहरूले त्यो रूपमा हेर्नुपर्छ कि यहाँ त जुन किसिमको तपाईँ कित्ता काट गर्न खोजिरहेको छ नि, यो कित्ता काट गराइले के हुन्छ भनेपछि यसले फेरि भिडन्तको अवस्था लिएर आउँछ कि।
अब त्यो तिनकुनेको घटनामा चाहिँ त्यसो भए जुन ढङ्गको भयावह स्थिति आयो, लुटपाट, आगजनी होइन, तोडफोड, झडपको स्थिति, भागाभागको स्थिति आयो, यो सबैको मुख्य जिम्मेवार चाहिँ त्यसो भए सरकार भन्ने कि आन्दोलनकारी भन्ने त?
होइन, दुईवटा पक्षलाई हेर्नुपर्ने हुन्छ। एउटा त के हो भनेपछि यो त्यो दिनको आमसभा गर्ने, यहाँ त कुराहरू के आएर जस्तै तपाईँले भन्नुभयो नि आमसभा सुरु भइरहेको थियो, यहाँ कन्फ्लिक्टिङ कुराहरू आइरहेछ कि आमसभा सुरु भइरहेको थियो, टियर ग्यास पड्कायो, त्यसले गर्दा मान्छेहरू यतातिर आए, रिसाएर यतातिर आयो भन्ने एउटा कुरा आइरहेछ। अर्कोले के भइरहेछ, होइन टियर ग्यास त जब दुर्गाजीहरू आउनुभयो त्योपछि टियर ग्यास फायर भएछ भन्ने कुराहरू आइरहेछ।
होइन, टियर ग्यास त अगाडि नै हानेको भन्ने कुरा लगभग त्यो भयो, तर त्यो बेलामै प्रहरीसँग धकला धकल मुठभेड हुने स्थिति आएपछि बल्ल उनले तितर बितर गर्न प्रयोग भएको।
हो जम्मै यो जम्मै यसो म सब गर्न खोजेको भने यो कन्फ्लिक्टिङ कुराहरू हो कि यो। यहाँ त के हो भने अस्तिको जिम्मेवारी तपाईँको आन्दोलनको जुन मुख्य जुन अनुहार छ नि दुर्गाजी, एउटा समस्या उहाँ पनि देखेँ कि मैले,
जडीबुटीको त्यो हेर्नुहोस् त, त्यो जडीबुटी उद्योगमा समेत आगजनी गरे, यो आन्दोलनकारी हो कि यो घुसपैठ हो कि यो के हो? त्यो जडीबुटी औषधि कारखानामा समेत आगजनी गर्नुपर्ने कुनै कारण हुन्छ र?
होइन त्यो आन्दोलनकारीले गरे कि घुसबडा
नेपालको सायद एउटा मात्र त्यो औषधि बनाउने कम्पनी चाहिँ अहिलेसम्म पञ्चायतकालदेखि खोलेको त्यो कम्पनी जडीबुटी भनौँ न उद्योग भनौँ, त्यो अहिलेसम्म सञ्चालन छ। त्यसमा चाहिँ रिसिपी यो आन्दोलनकारी नै अबुझ हो कि आन्दोलनकारी भित्रै नै कोही घुसपैठ गरेर त्यो भयो कि, यो अचम्म लाग्दो कि हेर्नुहोस् त।
होइन, अहिले यो अहिले भन्न सक्ने अवस्था छैन, किनकि तपाईँको त्यहाँ आन्दोलनकारीहरू रिसाएर भित्र गएर आगलागी गरे कि एउटा कुरा थियो।
होइन, जडीबुटी त धेरै टाढा भयो नि सर, तिनकुनेमा भएको कार्यक्रममा जडीबुटीसम्म आएर अनि आगजनी गर्नुपर्ने त कुनै
घुसपैठ हुनको लागि तपाईँको यो जुलुस त ठाउँ ठाउँबाट आइरहेको छ नि त, घुसपैठ हुनको लागि तपाईँको तिनको नै पर्खेन के, किनकि त यी जहाँ जहाँ समूहहरू छ त्यहीँ घुसपैठ हुने हो, जहाँ पनि हुनसक्छ, घुसपैठ पनि हुनसक्छ।
हो हो, घुसपैठ पनि हुनसक्छ त्यही भए।
र एउटा सजिलो के छ भनेपछि अहिले तपाईँको सिसिटिभीको जमाना छ, अहिले तपाईँको सञ्चारको जमाना छ, र हामीले हेरेका छौँ नि पहिलो दिन आएका कति भिडियोजहरू तपाईँको अहिले मान्छेहरूले आज भोलिसम्म पनि हालिरहेको छ नि त, भोलि पनि हाल्न, पर्सि पनि हाल्न त आउला।
हो,
त्यसले गर्दा जस्तै अब कान्तिपुरमा तपाईँको आगलागी गर्ने कोसिस गरेको भन्ने कुरा आयो, या इभन तपाईँको अन्नपूर्ण पनि कुराहरू आयो, या अब तिनकुनेमा तपाईँलाई थाहा छ तिनकुने एरिया या जडीबुटी एरियामा पनि सिसिटिभी या तपाईँको केही न केही त्यहाँ फुटेजहरू त खिचेको होला नि त।
अन्नपूर्ण पोस्टमा, अन्नपूर्णकै बिल्डिङ छेउ त हो त्यो भएको जलेको।
त्यसले गर्दाखेरि के हो भने चाहिँ यी कुराहरू र भोलि दिन यस्ता घटना रोक्नको लागि व्यक्तिहरू आइडेन्टिफाइड गरेर तपाईँ कारवाही चाहिँ गर्नै पर्छ कि, चाहे ती आन्दोलनकारी हुन्, चाहे ती घुसपेट गरेका हुन्, जो हुन् कारवाही चाहिँ गर्नुपर्छ उनीहरूलाई।
अहिले रविन्द्र मिश्र जो राप्रपा वरिष्ठ उपाध्यक्ष, राप्रपाकै महामन्त्री डाक्टर धवल शमशेर राणा, उहाँहरू पक्राउ पर्नु भएको छ नि, कसरी हेर्नु भएको छ? अब यो उहाँ धवल शमशेर राणा त प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, रविन्द्र मिश्र उहाँहरू व्यक्तित्व पक्राउ पर्नुहुन्छ, राजद्रोहको मुद्दा लगाइएको छ र 25 वर्षसम्म जेल जाने अब दोषी ठहर भयो त्यो अवस्था छ। अहिले त उहाँहरूलाई 5 दिन म्याद थप गरेर अनुसन्धान अगाडि बढिरहेको छ।
होइन हो, होइन यसको बारेमा होइन, यसको बारेमा एउटा चिज मैले नबुझेको, राजद्रोह भनेको के हो होइन, त्यो यो परिभाषामा आउँछ कि आउँदैन?
के छ उहाँहरूको बारेमा, के छ यहाँको भनाइ? राज्य विरुद्धको अपराध भन्न खोजे, संविधान मान्दिनु भन्न खोजे, त्यही त होला।
हो राज्य विरुद्ध होइन, संविधान मान्ने नमान्ने एउटा कुरा भयो होइन, तर राज्य विरुद्धको जुन अपराधहरू भएको छ नि, अब यो राज्य विरुद्धको अपराध हो कि होइन यसमा डिटेलमा जान चाहन्न, किनकि यो इस्युले त अदालतमा प्रवेश गरिसकेको छ नि त।
ओहो,
अब भोलि दिन के भन्छ, अदालतमा डिबेट होला, अदालतमा तपाईँको उहाँका पक्ष पनि पक्ष वकिलहरू जालान्, सरकारी वकिलहरू पनि जालान् होइन। अब यो अदालतले गर्ने निर्णय हो, तर यो राज्य विरुद्धको अपराध हो कि होइन सिम्पली हामी के बुझौँ भने
होइन, पक्रेर अनुसन्धान गर्नु त ठिकै हो होइन, किनभने आन्दोलनको उहाँहरूको पनि समर्थन, उहाँहरूको सहभागिता पनि थियो, त्यो हिसाबले त्यो आन्दोलनमा उहाँहरूलाई पक्रेर अनुसन्धान गर्नु चाहिँ आफैमा प्रश्न उठाउने ठाउँ होइन त्यस।
फेरि यसो प्रश्न उठाउने ठाउँ होइन, तर एउटा कुरा के बुझ्नुपर्छ भनेपछि तपाईँको यो राजनीतिक ऊ हो नि त, यो आन्दोलन भनेको तपाईँ एउटा आन्दोलन होला, आमसभा होला, यो जे हो यो त राजनीतिक कार्यक्रम हो नि त। राजनीतिक कार्यक्रममा आएका केही कार्यकर्ता या कोहीले तपाईँका आपराधिक कामहरू गरेका छन्, यो कुरा चाहिँ छुट्याउनु पर्छ कि राजनीतिक के हो आपराधिक के हो त्यो चाहिँ छुट्याएर हेर्नुपर्ने होइन। अब
रविन्द्र मिश्र आफै अब त्यो आन्दोलन सहभागी हुँदाखेरि अलिकति उत्तेजना फैलाउने हिसाबले आफै ल अगाडि बढ्नुहोस् अगाडि बढ्नुहोस्, तोडेर अगाडि बढ्नुहोस् भनेर आफैले एक ढङ्गले कार्यकर्ताहरूले उक्साएको जस्तो भिडियोहरू पनि बाहिर आएको छ नि त्यसले।
म त्यो चाहिँ विचार गर्नुपर्छ तपाईँको, किनकि त्यहाँ यो दुर्गा प्रसाईहरूको टोली त्यहाँ अगाडि हेर्दाखेरि यो ठ्याक्क कस्तो देख्यो भने चाहिँ अमेरिकामा जुन संसद कब्जा गरेको जुन एउटा घटना छ नि ट्रम्पका समर्थकहरूले, त्यसको नकल गर्न खोजेका हुन् कि होइन, त्यसको देखासेखी गर्न खोजेका हुन् कि या उनले त्यो भयो।
हो
अब होइन
होइन, कुराहरू आए नेपालमा अहिले अब संसद बिआइसी भयो भने कब्जा गर्न खोजेको उद्देश्यको साथ अगाडि बढाएको थियो भन्ने कुराहरू प्रहरीले पनि त्यो कुरा गरिरहेको थियो।
हो त्यो कुरा चाहिँ अब त्यो दुर्गाजीले त्यो गर्न खोजेको हो कि होइन, किनकि दुर्गाजीले त्यो गर्न खोजेको देखिन्छ पनि, किनकि उहाँले पहिलादेखि भन्दै आउनु भएको छ।
हो
तर एक्ज्याक्टली म उहाँको बारेमा किन भन्न सक्दैन भने चाहिँ उहाँले अगाडि बढाउन खोज्नु भएको, तर त्यो कब्जा गर्नुको लागि उहाँको सहमति थियो कि थिएन त्यो चाहिँ म भन्न सक्दैन फेरि।
हजुर,
त्यसैले मैले भने नि यी जम्मै कुराहरू के हुन् भनेपछि एउटा कुरा सरकारले के बुझ्नुपर्छ भनेपछि राजनीतिक र तपाईँको आपराधिकको बिचमा डिफ्रेन्स चाहिँ छुटाउने गर्नै पर्ने हुन्छ कि, एउटा कुरा त्यो भयो होइन। र धेरै कर्म पनि गरिदिनु हुन्न। र अर्को के हो भनेपछि यदि आपराधिक कामहरू छ, राजनीतिक भित्र पनि आपराधिक काम छ, त्यो गर्ने जिम्मा तपाईँको प्रहरीलाई दिनुपर्छ, न कि तपाईँको सरकारमा भएको दल या सरकारमा भएका व्यक्तिहरूले त जुन किसिमले अहिले आफै अनुसन्धान गर्न खोजे जस्तो देखिरहेको छ नि, त्यसले चाहिँ के भन्छ विश्वास भन्दैन अविश्वासको जन्म आउँछ कि त्यसले।
सही न्याय सम्पादन हुँदैन।
न्याय सम्पादन हुने एउटा कुरा भयो, तपाईँ अविश्वास गर्छ कि, किनकि अहिले सरकारले गरेका कति कामहरूमा या सरकारले बोलेका बोलीहरूमा यहाँ विश्वास गर्ने सङ्ख्या पनि अविश्वास गर्ने सङ्ख्या पनि ठुलो छ कि, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ।
हजुर ममलाजी, यहीँनिर अब जस्तो दुर्गा प्रसाईको विषय चाहिँ, दुर्गा प्रसाई अब त्यत्रो आन्दोलनमा एक ढङ्गले भन्दाखेरि गाडी चढाएर हुइकिए, त्यसपछि अब छेउमा कतै अब सटरभित्र लुके, त्यसपछि एकाएक गायब भए, उनी विरुद्ध नि पक्राउ पुर्जी जारी भएको छ।
हजुर
प्रहरीले झन्डै 100 भन्दा बढी प्रहरी अब सिभिलमा अथवा अन्य तरिकाले खटाएको भन्ने कुराहरू आइरहेको छ। तर एकाएक उनले फेरि अब बुधबार मात्रै एउटा भिडियो जारी गर्दै म चाहिँ मन्दिरमा छु, म नेपालमै छु, काठमाडौँ छु भनेर भिडियो पनि जारी गरे। कतिपयले अहिले इन्डिया पुगेको भन्ने कुरा आयो, तर मन्दिर बाहिरको लोकेसन चाहिँ नेपालको लोकेसन नदेखिएको भनेर प्रहरीले बताएको भन्ने चर्चा पनि छ। यो हिसाबले उनी नेपाल बाहिरै पुगिसके, इन्डिया नै पुगिसके भन्ने पनि अड्कलबाजी भइराखेको छ। अरू सबै त्यत्रा मान्छेहरू पक्राउ पर्ने, घर घरै गएर पक्राउ गरे। अब धवल शमशेरलाई पनि राति 9 बजे घरमै गएर पक्राउ, घरमै भन्दा पनि उनी कता बालकुमारी भैँसीपाटी कता यता इमाडोलतिर पक्राउ परेको, इमाडोलबाट पक्राउ परेको भन्ने कुरोहरू आयो। अनि दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्न गाह्रो किन? कि कसैले लुकाइएको छ, कि सरकारले नै लुकाएको छ कि अथवा के हो यो?
होइन, मलाई लाग्दैन यो, किनकि तपाईँले याद होला यो 63 सालको जनआन्दोलनको बेलामा सुजाता कोइरालालाई पनि त समात्न खोजेको थियो नि त, उनी पनि त मोटरसाइकल चढेर भागेको होइन भन्नुहोस् त, मोटरसाइकल चढेर या हो कि कुन कुन सुजाता कोइराला उहाँ पनि त भागेको थियो नि त, मोटरसाइकलमै चढेर भागेको, मलाई याद छ कि उहाँको घटना, किनकि पछि न्युजमा पनि आएको थियो।
ए सुजाता कोइराला भन्नुभयो? ए ए
त्यसले गर्दाखेरि के छ भनेपछि भाग्न त्यति गाह्रो छैन होइन, यदि तपाईँले भाग्न खोज्नुहुन्छ
तपाईँको नजरमा अनि त्यो मन्दिर सन्दिर के छ? यो इन्डिया नै पुगिसके दुर्गा प्रसाई?
मलाई इन्डिया पुगिसक्नुभयो जस्तो लागिरहेको छ मलाई होइन, किनकि इन्डिया पुग्न पनि गाह्रो छैन कि अहिले उहाँ यहाँ बसेर समातिनुभन्दा पनि अब इन्डिया गयो भने उहाँ सुरक्षित किन हुन्छ भनेपछि उहाँ अरू जस्तो अपराधी होइन कि, उहाँ त अब तपाईँको इन्डिया यदि गएर बस्नुहुन्छ भनेपछि अब उहाँ चाहिँ पोलिटिकल भिक्टिमको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ नि त, राजनीतिक शरणार्थी जस्तो भयो।
राजनीतिक शरणार्थी जस्तो भयो।
त्यसले गर्दा के छ भने चाहिँ यहाँबाट चोरी गरेर मर्डर गरेर भागेका व्यक्तिहरूलाई जो ल्याउन सजिलो हुन्छ नि त, दुर्गा प्रसादलाई इन्डियाबाट ल्याउन त्यति सहज चाहिँ हुँदैन कि भोलिको दिन।
ए त्यही भएर उनले बाटोमा सायद इन्डिया नै पुगे होइन?
त्यही भएर हो मलाई लाग्छ इन्डिया पुगिसक्नु भएको छ, किनकि हिजो पनि मलाई कसले सोध्नुभयो मलाई थाहा थिएन,
होइन, अलिकति शङ्का चाहिँ गर्न सकिन्छ त ममलाजी भन्नाले अरू सबै पक्राउ पर्दा उनी पक्राउ गर्न नसक्ने, नेपाल प्रहरीले त्यत्रो अब अनुसन्धानमा काबिल प्रहरी अफिसरहरू हुनुहुन्छ अथवा अनुसन्धानकै क्षेत्रमा पनि अथवा जासुसी क्षेत्रमा पनि नेपाल प्रहरी अब्बल भनेर विश्वमै मानिन्छ भने जब एउटा दुर्गा प्रसाई भन्ने व्यक्तिलाई समाउनु कुनै गाह्रो छ र नेपाल प्रहरीलाई भन्छन् नि त।
होइन गाह्रो
त्यो हिसाबले कतै सरकारकै मिलिमतोमा कतै उनलाई चाहिँ यता आएर खोज्या जस्तो गर्ने, भित्र चाहिँ आफै लुकाउने त काम भइरहेको छैन भन्न खोजेको।
होइन, यो त छानबिनले देखाउने कुराहरू हो नि त।
हजुर हजुर।
यदि व्यक्ति यहाँबाट कुनै तपाईँ भाग्न चाहन्छ भनेपछि यहाँबाट जेलबाट निस्केर भागेर त बम्बे पुगेको छैन अपराधीहरू होइन, अमर टन्डनको छ नि त घटना, जेलबाट भागेर बम्बे पुगेको घटना छ। त्यसले गर्दा दुर्गा प्रसाईजीलाई कसैले सहयोग गरेर या कसैको सहयोगमा या कुनै तरिकाले यदि इन्डियासम्म पुग्न
इन्डिया पुग्न पनि त त्यतिकै छैन नि त, सडक बाटो त कम्ती नै 2 दिन 3 दिन त लाग्छ नि। त्यति बेला अनि प्रहरीले अनि बाटो बाटोमा अनि खोजी गर्यो होला होइन, वाके टके मार्फत रेडियो सञ्चार भइरहेको हुन्छ, अनि त्योबाट सजिलो हुन्छ।
त्यति गाह्रो छैन, त्यति गाह्रो छैन, त्यति गाह्रो हुँदैन नि त, होइन भइरहेको हुन्छ। त्यो पनि के छ, छलेर जान सक्ने त्यति गाह्रो पनि छैन कि इन्डियासम्म जान। मलाई किनकि हामीले कतिचोटि एक्सर्साइज काठमाडौँभित्र पनि हामीले, किनकि यो भ्यालीमा म मेट्रोमा काम गर्दाखेरि पनि हामीले कतिचोटि एक्सर्साइज पनि गरेका छौँ कि हामीले एक्सर्साइज गऱ्यौँ र गरेको पनि तपाईँको यो बालकोटबाट हामीले आफ्नो मान्छे छोड्दाखेरि कहीँबाट लोकेट नभएर एकचोटि अफिस पनि आइपुगेको घटनाहरू छन् कि त्यस्तो। यो हुन्छ, कहिले कहिले हुन्छ।
हजुर, त्यस्तो पनि हो। हजुर, अब तपाईँ पूर्व वरिष्ठ प्रहरी अनुसन्धान अधिकृत मात्रै नभएर एउटा नागरिकको हिसाबले एउटा विश्लेषण पनि गरिराख्नु भएको छ। त्यो हिसाबले मैले भन्नु खोजेँ तिनकुनेको घटनामा चाहिँ जस्तो काठमाडौँ महानगरका मेयर बालेन शाह जो आफैमा युवामा असाध्यै चर्चित मेयर हुनुहुन्छ, काठमाडौँ महानगरले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा झन्डै 7,93,000 जरिवाना यो फोहोर गर्यो या त्यो के के क्षति भयो भन्ने हिसाबले जरिवाना तोकेको छ। यद्यपि नवराज सुवेदी नेतृत्वको हुन त अहिले उहाँले फेरि कार्यवाहक संयोजकको रूपमा चाहिँ डाक्टर जगमान गुरुङ नेपाल ऋषि संस्कृतिविद उहाँलाई दिनुभएको छ। उहाँको नेतृत्वले चाहिँ तुरुन्त पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ उहाँ आयोजक नै होइन, उहाँलाई जरिवाना तोकिएको जरिवाना चाहिँ फिर्ता गर्नुपर्छ, होइन भने अलिकति कानुनी उपचार खोज्नेदेखि आन्दोलन गर्नेसम्मको चेतावनी पनि त्यो समितिले दिएको अवस्था छ र काठमाडौँ महानगर बालेन शाहको विरुद्धमा त्यो पत्र लेखिएको अवस्था छ। जुन आन्दोलन भयो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको नेतृत्वमा उनको कमान्डर भन्नाले उनले नेतृत्वमा आन्दोलन त्यहाँ भयो। तर फेरि पत्र पूर्व राजा ज्ञानेन्द्र शाहलाई काटियो। तर यद्यपि फेरि दुर्गा प्रसाई एक दिन अगाडि राजासँगै नै दर्शन भेट गरेर ल तिमी नै भयो यो जिम्मेवारी भनेर उहाँबाटै यिनीहरू आशीर्वाद चाहिँ लिएर आउनु भएको हो। समग्र त राज संस्थाकै पुनर्स्थापनाको लागि आन्दोलन भएको हो, जड अथवा मूल नेतृत्व त राजा नै होला। तर यस विषयमा चाहिँ विवाद भइरहेछ, तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो सिम्पली के हो भनेपछि राजाले त तपाईँको आन्दोलन गराएको छैन नि त, राजाले त आमसभा कल गरेको होइन नि त। आमसभा जसले कल गरेको छ उसको जिम्मेवारी हुन्छ कि। जस्तै अब राजाको त्यसमा समर्थन उनको जुन संस्था छ त्यसको नाममा काट्नुपर्छ।
भने दुर्गा प्रसाईको नाममा काट्नुपर्ने हो त्यसो भए जरिवाना?
अब राजासँग स्वीकृति लिएका थिए कि थिएनन् कि, अब हामीले त प्रमाणमा बोल्नुपर्छ नि त, हामीले त कागजमा हेर्नुपर्छ, हामीले त के भन्छ प्रमाणमा बोल्नुपर्छ।
जसले आन्दोलन कार्यक्रमको स्वीकृति लियो उनी जिम्मेवार हो, त्यसो भए आयोजक नै हो होइन।
जसले आयोजना गरेको छ उही जिम्मेवार हो कि, उही जिम्मेवार हो, उही जिम्मेवार, उसैले जिम्मेवार लिनुपर्छ।
तर गणतन्त्रमा हेर्नुहोस् त पूर्व राजाहरूलाई पनि जरिवाना गराउने परिस्थिति बन्यो, त्यसैले गणतन्त्रले साना ठुला भन्दैन भनेर बालेनको प्रशंसा पनि उत्तिकै भइरहेको छैन होइन।
त्यो त ठिक हो नि तपाईँको, किनकि अब राजा भनेको तपाईँको अब उनको अहिलेको हस्ती भनेको त सामान्य नागरिक हो नि उनी त हो।
हो हो हो,
एउटा कुरा उनीसँग लिगेसी पनि जोडेको छ, राजै हुन्, त्यो राजै हुन्, त्यो चाहिँ हामीले मान्नुपर्छ।
विरासत त्यो थियो हो,
तर अहिलेको गणतन्त्रपछि तपाईँको उनी जुन आम नागरिक हुन् र जुन ऐन नियम छ नि राष्ट्रमा, ती ऐन नियमभन्दा तल छन्, माथि छैनन् होइन।
आम नागरिक जस्तै हो। हो हो हो,
त्यो हुन्, त्यो भयो हुँदै त्यो हुँदैमा तर जुन तपाईँले सजाय गर्ने, जरिवाना गर्ने, चिठी काट्ने राजाको नाममा किन गरेको सुहाउँदैन भने यो त प्रचार प्रसार बटाउनले गरेको जस्तो देखियो कि। त्यो चिठी पठाउने त दुर्गा प्रसाईको यदि उसले कल उसलाई पठाउने हो, यदि उसले स्वीकृति लिएको छ, उसले त्यहाँ गएर के भन्छन् आज्ञा लिएको छ भनेपछि त्यो त उनको जिम्मेवारी हो नि त।
मान्छे अलि अव्यवहारिक जस्तो देखियो मलाई चाहिँ त्यो।
त्यो चाहिँ अव्यवहारिक हो, जुन बालेनले गर्नुभयो त्यो चाहिँ व्यवहारिक हो जस्तो मलाई चाहिँ लाग्दैन त्यो।
तर मेन कुरा त उहाँकै लागि भनेर आन्दोलन भएको हो नि त। उहाँले नै एक दिन अगाडि दुर्गा प्रसाद भेटेर आन्दोलन कमान्डर गर्न चाहिँ निर्देशन दिनुभयो भन्ने कुरा आयो। अथवा
होइन, यो भन्न सकिँदैन अहिले। मैले भने त यो हरेक कुरामा प्रमाणिक चाहिँ खोज्नै पर्छ कि त।
होइन, राजालाई भेटेको कुरा त त्यो निर्मल निवास बाहिर हाम्रै साथीहरूले भर्खरै तपाईँले राजालाई भेट्न आउनुभयो आधी घन्टा एक घन्टा भन्नु त्यो कुरा त छ, भेटेर आउनु कुरा भएको कुरा त असत्य होइन फेरि।
होइन, त्यो राजाले पनि त स्वीकार गर्नु पऱ्यो नि त, किनकि हामीलाई थाहा छ दरबार यो
ए उहाँलाई कमान्डर दिएको कुरा।
हो कुरा त्यो थाहा भित्र गएको खड्दा सुब्बाले भेटेको उनले। किनकि म तपाईँलाई इक्जाम्पल किन दिन खोजेको भने जब वीरेन्द्र सरकार राजा हुँदाखेरि, अब नाम चाहिँ म लिन चाहन्न, नेपालका ठुलै मान्छे हुन् होइन, उनी के गर्थे भनेपछि भित्र गएर खड्दा सुब्बालाई यो हुन्छ नि त्यहाँका यो अधिकृतहरूलाई भेट्ने र कहिले कहिले के गर्ने भने पश्चिम गेटको छेउमा गाडी खडा गर्ने र बाहिरको मान्छेले देख्छ नि त गाडी उभिरहेछ भनेपछि आफू चाहिँ फेरि ठमेलतिर घुम्न जाने के, कहाँ जानुभएको थियो होइन राजाको दर्शन भेट्थ्यो, त्यो गाडी पछाडि राखेर गएको भन्ने पनि हामीले देखेका छौँ।
हजुर हजुर हो
व्यक्तिको नाम लिन चाहन्न म, कि नेपालका ठुला मान्छे हुन् तिनी होइन, अहिले पनि जिउँदा छन् उनी।
ओहो ए ए ए मान्छेले अनावश्यक प्रचार पनि गर्छन् होइन, सस्तो लोकप्रियताको लागि सार्वजनिक पब्लिक खपतको लागि।
त्यो पनि भयो, प्रचार पनि गर्छन्। हो, जुन तपाईँले भन्नुभयो नि भित्र गएर उहाँले राजालाई भेट्नु भएको नभएको कुरा त राजाले भनेपछि पो थाहा हुन्छ।
गेटभित्र पुगेर छेउछाउ पुगेर मात्रै फर्किए कि
त्यो भित्र पुगेर कुनै खड्दालाई भेटेका छन् कि, कुनै सुब्बालाई भेटेका छन् कि, त्यहाँ भित्र बसेको डिएसपीलाई भेटेर आएका छन् कि ल्याएन होइन।
कसैले भेटेको भिडियो त ल्याएनन् होइन।
त्यसले गर्दाखेरि यी जम्मै प्रमाणिक कुरा होइन कि। अब हामीले कुरा गर्दाखेरि त के हो भनेपछि यी प्रमाणलाई राखेर प्रमाणिक कुराहरू बोल्नुपर्छ।
हजुर
र मैले तपाईँलाई भनेँ नि, किनकि फोहोर गरेकै छ त्यहाँ, आगो लगाएकै छ त्यहाँ होइन। त्यसले गर्दा के हो भनेपछि जो आयोजक उसँग माग्नुपर्छ,
हजुर। अब अहिले आन्दोलनमा नागरिकहरू अथवा सडकमा निस्कने भन्नाले त्यो ढङ्गको जुन नागरिकमा एउटा अवस्था देखिएको छ त्यो भने चाहिँ वर्तमान सरकारकै बदनामीका कारण, जस्तो कुलमान घिसिङलाई अहिले बर्खास्त गरेको अवस्था छ, नेपालको अँध्यारोको 18-18 घन्टा लोड सेडिङको यो अन्त्य गरेर उज्यालो नेपाल दिए, उज्यालो नेपालका नायक भनेर चिनिन्छ, उनलाई बर्खास्त गर्यो। अहिले फेरि केशरगंगामा मेरिटको आधारमा नियुक्त भएका त्रिभुवन विश्वविद्यालयको उपकुलपति केशरगंगा बराल पनि सरकारकै दबावका कारण राजीनामा दिन बाध्य भयो भन्ने हिसाबले उहाँले कुरा गर्नुहुन्थ्यो।
राजीनामा दिनुभयो।
यो हिसाबले सरकार एकपछि अर्को अलग निर्णयका कारण पनि जनता चाहिँ सडकमा आक्रोशित हुँदै आउनुपर्ने अवस्था देखियो होइन।
एकदमै आक्रोशित छन्, किनकि मैले हिजो मात्रै बराल सरको मैले इन्टरभ्यू पढेको छु कि त्रिवेको उपकुलपति हो, तपाईँ हेर्नुहोस् त
हो, हेर्नु त परीक्षाहरू समयमै गराउने कामहरू गर्नुभएको थियो यो 1.5 वर्षको अन्तरालमा।
गर्नुभएको थियो। हेर्नुहोस् त जुन किसिमले उहाँलाई बेइज्जत गरे, यो प्रधानमन्त्रीले बेइज्जत गर्नुभयो, ऊ गर्नुभयो भनेर उहाँले ओपनली बोल्नु भएको छ कि। अब सरकारले गरेका निर्णयहरू हेर्नुहोस् त, किनकि एयरपोर्टमा जुन भिड जम्मा भएको थियो त्यो पछिका निर्णयहरू हेर्नुहोस् त, जुन नियुक्तिहरू भएका छन्। अहिले यो गभर्नर नियुक्तिको लागि तपाईँको एउटा समिति गठन भएको छैन। यहाँ समितिभन्दा पनि बाहिर न्युजहरू के आउँछ भनेपछि त्यो पनि मेन स्ट्रिम मिडियामा आउँछ कि दुईजना चाहिँ फलानामा चाहिँ स्वीकृत हुनुभयो, त्यसले गर्दा चाहिँ फलाना गभर्नर हुने
नेपाल स्टक एक्सचेन्जमा नयाँ नियुक्ति भयो, विवादित बात है, हो
नयाँ निर्णय हुनुभयो। त्यो पनि के भन्छ, शङ्कास्पद उहाँको विवादित मान्छे हो उहाँ।
असाध्यै विवादित मान्छे हो नि।
र भोलि दिन तपाईँको राम्रो मान्छेलाई पनि नियुक्ति गऱ्यो भने पनि यहाँ विश्वास गर्नेवाला छैन कि गभर्नरमा।
भन्नाले यस्तै गतिविधिको कारण पनि गणतन्त्र विरुद्ध चाहिँ र राज संस्था पक्षमा चाहिँ मलजल पुगेको अवस्था छ है नागरिक, तर आक्रोश
फेरि राज संस्थाको पक्षमा म भन्दैन अहिले पनि, यो सरकारको विपक्षमा तपाईँको चरम असन्तुष्टि छ होइन।
चाहिँ आएको छ।
अब चाहे त्यो अस्तिको जुलुस होला, के भन्छ एयरपोर्टको जुलुस होला, म आमसभाको कुरा गर्दैन म, अस्तिको एयरपोर्ट जुलुस होला या भोलि दिन पनि कहीँ व्यक्तिहरू निस्केलान्, ती अहिले पनि नायकको खोजीमा छन् कि अनुहारको खोजीमा छन् भन्छु म। मैले अस्ति पनि भनेको थिएँ नि तपाईँसँग, अस्ति
त्यो त ज्ञानेन्द्र त हुन सक्दैन होला नायक त।
भन्न सकिनँ त्यो ज्ञानेन्द्र नायक हुन् कि योभन्दा पहिला रवि नायक थिए कि दुर्गा नायक थिए कि जगमान गुरु नायक हुन् कि, अहिले तपाईँ भन्नै सक्नुहुन्न कि त्यो अनुहार अहिले लुकेको छ कि
भन्नाले नेपाली जनता असली नायकको खोजीमा छ, राजनेताको खोजीमा छ, नायकमा खोजेन जसले अभिभावक नेतृत्व दिन सकोस् होइन, देशको नै नेतृत्व दिन सकोस्।
राजेन्द्र नायकको खोजीमा छ, नायकको खोजीमा छ, नेतृत्व दिन सकोस् हो। सरकार त्योबाट यो जुन अहिलेसम्म के छ भने जुन असन्तुष्टि छ छरेर बसेको छ कि, छरेर बसेको त्यो सङ्गठित छैन। कुनै एउटा नायक आइदियो, कुनै यस्तो अनुहार आइदियो सबलाई जोड्न सक्ने होइन, त्यो अनुहार राजा पनि हुन सक्छन् कि सक्थे, अस्ति मैले भने नि, अस्ति हामीले भनेको उहाँ हुन सक्थे कि, अब जगमान गुरु हुनुहुन्छ कि, त्योपछि भोलि दिन कुनै अर्को अनुहार आउँछ, त्यो भन्न सक्नुहुन्न कि, तपाईँ भन्नै सक्नुहुन्न, म पनि भन्न सक्दिनँ त्यो।
तर किन हटाउँछ यो सरकारले त कुलमान घिसिङलाई हटाउने, केशर बराललाई?
यिनलाई सरकार छैन, यिनलाई सरकार छैन, सरकार छैन हो कि गुटले तपाईँको सरकार चलाइरहेछ र सरकार कसले बनाइरहेछ, कसले यिनलाई फेसिलिटेट गरिरहेछ भने तपाईँले हेर्नुभएको छ शक्ति केन्द्रहरू जसको कोठामा बसेर तपाईँको पार्टीका मिटिङहरू हुन्छन्, जसको कोठामा बसेर सरकारहरू बन्छ, ती शक्तिशाली भए के सरकारले बिचौलियाहरू बढी शक्तिशाली भए के सरकारले गर्ने काम गरेको छन् नि।
ए देश र जनता भन्दा नि कमाउ धन्दा मात्रै, लुट धन्दा, आसेपासेहरूलाई भर्ती गर्ने भन्दा बिचौलियाहरू होइन,
यहाँ त कस्तो भइदियो भने बिचौलियाहरूले हो डिप स्टेटले यिनको कानमा जुन राखेर बन्दुक चलाइरहेछ नि त, त्यो बन्दुक काँध चाहिँ यिनीहरूले दिइरहेछन्।
एक घन्टाको डिप स्टेट भनौँ न।
त्यो काँध जुन दिइराख्नु भएको छ अहिलेका जुन सत्तामा भएका व्यक्तिहरू, जिम्मेवार त उनले लिनु पऱ्यो नि त, त्यो काँध दिएपछि तपाईँले जिम्मेवार लिनु पऱ्यो नि त, या आफ्नो काँध दिनु भएन त्यो प्रयोग गर्नुको लागि, त्यो कुरा चाहिँ उहाँले विचार गरिराख्नु भएको छैन।
अन्त्यमा जहाँ जहाँ तिन कुनै घटनाबारे प्रहरीको अनुसन्धान कसरी टुङ्गिएला, कहिलेसम्म यो केही अनुमान गर्न सक्ने विषय हो?
यो अहिले तपाईँ भन्न सक्नुहुन्छ। यसलाई दुई तिनवटा पक्षहरू मैले हेरेको कि, किनकि एउटा त तुरन्तै न्यायिक आयोग बनाउनै पर्छ, किनकि यहाँ शङ्का उपशङ्का दुनियाँ कुराहरू छन्। यहाँ त के छ भने चाहिँ पुलिस पनि भिक्टिम भइरहेछ र राजनीतिक दल पनि भिक्टिम भइरहेछ, धेरै मान्छे भिक्टिम भइरहेछन् कि होइन।
ओहो,
हो, यो एउटाले हो भन्छ, एउटाले होइन भन्छ, पुलिसले गोली हाने मार्छ भन्छ, कसले के भन्यो भन्छ। त्यो कुराबाट सफाइ दिनु पनि एउटा कुरा भयो। र कति आपराधिक कुराहरू छ नि, त्यो गर्नुको लागि प्रहरीलाई छोड्दैन हामीहरू, प्रहरीलाई छोडिदियो, प्रहरीले गर्छ त्यो काम होइन। र त्यसमा राजनीतिकहरूको जुन सरोकार र राजनीतिकहरूबाट जुन किसिमका हो हल्ला भइरहेको छ त्यसलाई बन्द गर्नु कि पहिला, त्यसले गर्दा दुईवटा चरणमा अलग अलग गरेर गर्दाखेरि के हुन्छ भनेपछि त्यति समस्याहरू होला जस्तो मलाई लाग्दैन,
समयले पनि न्यायिक निष्पक्षतामा विश्वास गर्ने आधार बन्छ होइन।
होला हुँदैन। र अब अर्को कुरा के ध्यान दिनुपर्छ भने चाहिँ फेरि आन्दोलनहरू कल भइरहेछ। भोलिका दिनका आन्दोलनको लागि पनि सरकारले या सुरक्षा निकायले त्यही किसिमले तयारी गर्नुपर्छ। भएन भनेपछि के हुन्छ भनेपछि यो त यो अस्ति त घट्यो घट्यो, फेरि नयाँ थप्ने काम चाहिँ नहोस्।
हस्, यो महत्त्वपूर्ण संवाद र समयका लागि मल्लजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।